जब लिडर आयो, संसारको अगुवा, तपाईँलाई एउटा कुरो थाहा छ, यो संसारमा परमेश्वरले सोझै काम गर्नुहुन्न कहिले पनि। तपाईँलाई थाहा छ यो कुरा, परमेश्वरले सोझै संसारमा काम गर्नुहुन्न। परमेश्वरले सोझै संसारमा काम गर्नुहुने भएको भए यो संसार यस्तो दुःख लाग्दो हुन्थेन। तर पृथ्वी चाहिँ परमेश्वरले मानिसको जिम्मामा दिनुभएको छ। यो बाइबलले पनि भन्छ भजन सङ्ग्रह किताबमा, पृथ्वी परमेश्वरले मानिसलाई जिम्मा दिनुभएको छ। यो पृथ्वीमा हामीले जे निर्णय गर्छौँ, जे प्रार्थना गर्छौँ, परमेश्वरले त्यति मात्रै गर्नुहुन्छ। किनभने उहाँको सिंहासन कहाँ हो? स्वर्ग हो। पृथ्वी उहाँको के हो? पाउदान हो। उहाँले पृथ्वीमा जम्मै कुरा उहाँको इच्छामा गर्ने भएको भए संसारमा कोही पनि मान्छे बिरामी हुन्थेन, किनकि स्वर्गमा रोग छैन, पृथ्वीमा रोग छ नि त। अनि येशू प्रभु संसारमा आउनुहुँदा जम्मै बिरामीलाई निको गर्नु भयो? भएन। ती व्यक्ति, ती अन्धालाई मात्रै देख्ने बनाउनु भयो, जुन अन्धाले उहाँलाई के गरे? प्रार्थना गरे, उहाँलाई पछ्याए। मैले के भन्दैछु तपाईँलाई भन्दाखेरि नि, पृथ्वीको सबै घटनाको निर्णय लिने जिम्मेवारी परमेश्वरले मानिसलाई दिनुभएको छ। मानिसले जे छान्छ, जे निर्णय गर्छ, त्यसअनुसार परमेश्वरले काम गर्नुहुन्छ। उदाहरणको लागि पास्टर सिलासको यो मण्डली घर, यो पास्टर सिलासको नेतृत्वमा छ। म उहाँसँग राम्रो छु सम्बन्धमा, तर मैले यहाँ आएर नि तपाईँको यो रङ भएन, यो पर्दा लगाएको भएन, यो ढोका भएन, पुलपिट के गरायो भनेर मैले इन्टरफियर गर्न मिल्दैन। उहाँसँग जति नै मेरो राम्रो सम्बन्ध भए पनि यो फलामको के बनाएको, काठको बनाउन किन सकेनौ भन्न मिल्दैन मैले, किनकि उहाँले जे निर्णय गर्नु उहाँको कुरा, म मेरो ठाउँमा गर्न मिल्छ मैले। हो, परमेश्वरले नि हामीलाई जिम्मा दिनुभएको कुरामा नि उहाँको सुन्दरता हो यो। उहाँ कहिले पनि उहाँले इन्टरफियर, नेपालीमा के भन्छ, उहाँले गएर हस्तक्षेप गर्नुहुन्न, हस्तक्षेप गर्नुहुन्न। तर उहाँले कुनै पनि ठुलो काम गर्न चाहनुभयो भने पहिला एउटा अगुवालाई खडा गर्नुहुन्छ, जस्तो कि आदमलाई खडा गर्नुभयो। इजरायलीहरू दासत्वमा बसेको 400 वर्ष बढी भइसकेको थियो, त्यति बेलासम्म उहाँले छुटकारा गर्नु भएन जति बेलासम्म इजरायलीले प्रार्थना गरेनन्। राइट? बाइबलले भन्छ जब इजरायलीहरूले प्रार्थना गर्न सुरु गरे तब परमेश्वरले एकजना कसलाई खडा गर्नुभयो? अगुवालाई भन्नुहोस् न, मोशालाई, राइट? अनि एउटा अगुवाको नेतृत्वमा एउटा लौरोको, लौरो भनेको के हो? लौरो भनेको के हो त? अधिकार हो। मैले एउटा अगुवालाई लौरो दिनुभयो। म आज बेलुकी यो कुराको विश्वास गर्छु, तपाईँ लौरो प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। अनि त्यो लौरोले नै फेरि दाउदले के भने, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्दै भन्दै लगेपछि दाउदले के भने भने उहाँको लौरोले मलाई सान्त्वना दिन्छ। यसको मतलब तपाईँलाई दिएको लौरो नि तपाईँको विश्वासी पिट्नलाई होइन, तपाईँको भेडालाई पिट्नलाई होइन त्यो लौरो। त्यो लौरो किन गोठालाले बोकेको भन्नुहोस् त? भेडा कुट्न होइन, भेडालाई जङ्गली जन्तुले आक्रमण गर्छ कि भनेर जङ्गली जनावरलाई पिट्नको लागि बोकेको। गहिरो कुरा छ है त। भेडा कतिले चाहिँ फेरि भेडा पिट्छन् त्यो लौरोले अधिकार पाएपछि। अगुवाहरू सुन्नुहोस् है, अलिकति कडा बोल्दैछु। अङ्ग्रेजीमा यसो भन्छ क्या, if you want to know the person give him the power भन्छ क्या। यदि एउटा व्यक्तिलाई चिन्नु छ भने उसलाई शक्ति दिनु अरे, कुर्सी दिनु अरे, उसको बेहोरा देख्न थालिहाल्छ त्यहाँदेखि। उसलाई कुर्सी दिनुपर्छ, पद दिनुपर्छ। हाम्रो भाषामा हो भने उसलाई पास्टर बनाइदिनुपर्छ, उसलाई अगुवा बनाइदिनुपर्छ, उसलाई अध्यक्ष बनाइदिनुपर्छ। त्यहाँदेखि उसको असली रूप देखा परिहाल्छ बाहिरबाट। पावर दिनुपर्छ अरे क्या। अनि तपाईँलाई यो पनि जानकारी होस्, अगुवा तिनवटा कुरामा लड्न सक्छ। मूलत तिनवटा कुराले अगुवा लडाउँछ, जानेन भने सम्हाल्न। एउटा के हो भन्नुहोस् त? पावर, शक्ति भन्नुहोस् त। पावर भने कुर्सी है त। हाम्रो भाषामा भने सिधै अध्यक्ष दिइहाल्नुहोस् उसलाई, सिधै पास्टर बनाइदिइहाल्नुहोस्, लड्न सक्छ त्यो मान्छे। होसियार अगुवाहरू, होसियार। कुर्सी र पद दिनुहोस् त, मान्छे चिन्न थालिहाल्छ। दोस्रो पैसा। अधिकांश अगुवा लडेको पैसामा हो, अधिकांश। अनि तेस्रो चाहिँ अङ्ग्रेजीमा एक्सेस टु सेक्स भन्छ, यौवन सम्बन्धी उसले छाडा हुन दिनुहोस्, बर्बाद हुन्छ लाइफ। यो तिनवटा कुरामा हामीले जहिले पनि आफूलाई संयमित राख्नुपर्ने हुन्छ। पावर, शक्ति अथवा कुर्सी, पैसा र यौवन। यो तिनवटा कुरोले अगुवा लड्छ। त्यस कारणले गर्दाखेरि तपाईँको हातमा आएको लाठी चाहिँ विश्वासी पिट्न, अरूलाई तर्साउन, उठबस गराउन, मैले भनेको मान्नुपर्छ भन्नलाई होइन। तपाईँको भेडालाई जङ्गली जनावरले आक्रमण गर्छ कि भनेर जङ्गली जनावर दुष्टलाई पिट्न पो प्रभुले दिनुभएको, त्यसलाई अधिकार हुन्छ। आमेन। अनि मैले के कुरा भन्दैछु भने परमेश्वरले ठुलो काम गर्नभन्दा अगाडि पहिला अगुवालाई वर्षौँ पर्खनुहुन्छ। मोसालाई कति वर्ष पर्खनु भयो? नो, 80 वर्ष। 80 वर्ष। 40मा पो तयार भयो कि भनेको त जाने बित्तिकै मार्दै त हाल्यो मान्छे। पावर पाएपछि त मान्छे कुट्न, खालि कुट्न मात्रै मारेर छोप्चा पनि पार्यो। फेरि 40 वर्ष बनाउनु पर्यो परमेश्वर। 80 years of waiting, not a joke. 80 वर्षसम्म परमेश्वरले पर्खनु भएपछि, बल्ल मोसा तयार भयो। अनि तपाईँको मोसाको, सुन्नुहोस् है त, मोसाको त्यस पछाडिको 40 वर्षको कथा कसरी टुङ्ग्यो भन्नुहोस् त? 40 40 40। 40मा तयार भएको मर्डरर भयो, हत्यारा भयो। त्यसपछि 40 वर्षपछि तयार भयो 80 वर्षमा उनी। अनि बाइबलले के भन्छ भन्नुहोस् त? 120 वर्षको मोसा हुँदाखेरि नि बाइबलले के भनेको छ भन्नुहोस् त? मोसा चाहिँ संसारको सबैभन्दा व्यक्ति भइसकेका थिए। म आज बेलुका यो टिचिङलाई सुरु गर्दै एउटा कुरा भन्न चाहन्छु। मसँग परमेश्वर बोल्नु भएको छ, अनि यस कारणले गर्दा म दौडेर काठमाडौँ आइकन तपाईँलाई आज बेलुकीको 2 घन्टाको टाइम दिइराखेको छु। मलाई परमप्रभुले भन्नुभएको कुरा चाहिँ के हो भने नि, अबको ऋतुहरूमा नि म मेरो अगुवाहरूलाई, म मेरो अगुवाहरूको चिनारी परिवर्तन गर्छु भनी परमेश्वर भन्नुभएको छ। एउटा हत्यारा भनेर चिनिएको मोसा अन्तमा गएर नि उसको चिनारी चाहिँ सबैभन्दा नम्र व्यक्ति भनेर चिनिएको छ। आज बेलुकी यो अगमबानीले पक्रनुहोस्, परमेश्वरले तपाईँको चिनारी बदलिदिनुहुन्छ। सायद तपाईँको ब्याकग्राउन्ड एउटा गरिब मान्छे, टुटेको मान्छे, फालिएको मान्छे, पेलिएको मान्छे हुनुहुन्थ्यो होला। सायद तपाईँ चोटै चोट बोकेको अगुवा हुनुहुन्थ्यो होला, भाँचिएको हुनुहुन्थ्यो होला, पेलिएको हेपिएको हुनुहुन्थ्यो होला, या तपाईँ नराम्रो रिपुटेसन भन्छ नि, एउटा नराम्रो नाम बोकेको बदनाम व्यक्ति पनि हुनुहुन्थ्यो होला। I don't know. तर आज बेलुकी म यो कुरामा विश्वास गर्छु, अबको 5 वर्ष, अबको 10 वर्षमा तपाईँको कुटोहरू चिनारी परिवर्तन हुनेछ। यो चाहिँ मसँग परमप्रभु बोल्नु भएको। यस कारणले गर्दा म यी दिनहरूमा अगुवापनलाई एकदमै तयारी गरिराखेको छु। अघि मैले हाम्रो विश्वासीलाई भन्दै थिएँ, मलाई परमप्रभुबाट मेन्टर बनाउनु भएको कसैको जीवनलाई सहयोग पुर्याउनु। म नेपालमा आउनु चाहिँ मेरो मिनिस्ट्रीको झन्डा गाड्नु होइन, चर्च बनाउनु होइन, I mean church खोल्नु होइन, चर्च फुटाउन पनि होइन। त्यो त मेरै ठाउँमा कति मौका छ, म गजक्कसँग बिरुवा भएर बस्छु। तर म किन दौडनु छ भन्नुहोस् त? यो राष्ट्रमा, यो राष्ट्रलाई राजनीतिज्ञहरू होइन, यो राष्ट्रमा राजनीति गर्ने व्यक्तिहरू होइन, यो राष्ट्रलाई परमप्रभुको इमान्दार अगुवाहरू आवश्यक छ। मैले अगुवा भनेको पास्टर भनेको होइन, नो, पुलपिट पछाडि उभिएर बोल्ने व्यक्ति भनेको होइन। अगुवापन पुलपिटबाट हुँदैन, अगुवापन जीवनको इमान्दारी चरित्रबाट सुरु हुन्छ। अगुवापन तपाईँको श्रीमतीबाट सुरु हुन्छ। तपाईँ श्रीमतीसँग कतिको इमान्दार हुनुहुन्छ, तपाईँ श्रीमानसँग कतिको इमान्दार हुनुहुन्छ, अगुवापन त्यहाँबाट सुरु हुन्छ। तपाईँको छोराछोरीले तपाईँको अगुवापनलाई कतिको सिरोपर गरेका छन्। पुलपिटबाट अगुवा हुँदैन मेरो प्रिय, मलाई पुलपिट मन पर्दैन, म जहिले पनि ग्राउन्डमा बसेर सेवा गर्छु। याद गर्नुहोस्, पुलपिट, डायस, मञ्च नै राजनीति गर्नेको लागि। अनि राजनीतिज्ञले के को तयारी गर्छ भन्नुहोस् त? आउँदो चुनावको तयारी गर्छ, अर्को चुनावको लागि तयारी गर्छ। तर परमेश्वरको अगुवाले नि अर्को पुस्तालाई तयार गर्छ। म चाहिँ अर्को पुस्ता तयार गर्न चाहन्छु, अर्को चुनावको तयारी छैन मेरो। चुनाव फकाउन लागि यो गर्छु त्यो गर्छु आश्वासन। एउटा नेताले भन्थ्यो अरे क्या फुटबल म्याचमा गएर, म्याच हेरिसकेर भाषण दिन पर्ने अरे उसले। अनि के भनेर थाहा छ नेताले? मैले आज एउटा कुरा पत्ता लगाएँ, यो खेलाडीहरूलाई एकदमै बढी फुटबलको खाँचो रहेछ, आवश्यकता रहेछ। 22-22 जना खेलाडीले एउटै फुटबल खेल्न पर्ने बाध्यता रहेछ। हाम्रो सरकार आएपछि हामी 22 जनालाई 22 वटा बल दिन्छौँ भन्थ्यो अरे क्या। चुनाव फकाएको नि उसले।
म यहाँ बल बाँड्नमा आएको होइन, तर एउटा कुरा भन्न आएको, यो देशमा परमप्रभुले इमान्दार अगुवाहरू खोज्दै हुनुहुन्छ। अनि म विश्वास गर्छु तीमध्ये केही अगुवाहरू यहाँ होलान्, किनकि म तपाईँको ग्यारेन्टी लिन सक्दिनँ, ठोक्का गर्न सक्दिनँ, परमप्रभु जान्नुहुन्छ। मैले थुप्रै अनुहारभित्र नि दुष्टता देखेको छु, त्यसले गर्दाखेरि हजुर सर भन्नेहरूको पछाडि अर्कै रूप पनि देखेको, त्यसले गर्दाखेरि म तपाईँको ठेक्का लिन सक्दिनँ। तर परमेश्वरको वचनको सत्यताले जे सिकाउँछ त्यो चाहिँ सिकाएर जान्छु। आमेन। तर म विश्वास गर्छु यो देशले, यो राष्ट्रले नि एउटा साँच्चै इमान्दार अगुवाहरू यति बेला भेटाउँदैछ, जसले नि परमेश्वरले के दिनुहुन्छ भनेर होइन, तर परमेश्वरलाई नै हेरिकन प्रभुको सेवा गरिराखेको छ। तपाईँ कहाँनिर हुनुहुन्छ आज बेलुकी? तपाईँ परमेश्वरले दिने कुरा हेरेर प्रभुको सेवा गर्दै हुनुहुन्छ कि परमेश्वरलाई हेरेर सेवा गर्दै हुनुहुन्छ? अङ्ग्रेजीमा भन्छ, what is the object of your faith? तपाईँको विश्वासको स्रोत के हो? हामी विश्वास गर्छौँ। तपाईँले गाडीमा आउनुभयो धेरैजना, त्यो विश्वासको अब्जेक्ट के हो तपाईँको स्रोत? ड्राइभर हो किन भन्नुहोस् त? तपाईँ अन्धाधुन्दा ड्राइभरको लाइसेन्स चेक गर्नुभयो? त्यसले मापसे गरेको छ कि छैन चेक गर्नुभयो हजुरले? विश्वास छ, म यो बसभित्र छिरेपछि यसले मलाई गन्तव्यमा पुर्याउँछ। कत्रो ठुलो विश्वास हो ड्राइभरप्रति। चिन्दै नचिनेको डक्टरका जानुहुन्छ, ख्यास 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 के लेखिदिन्छ, न उसको ह्यान्डराइटिङ बुझ्नु न स्पेलिङ, अनि त्यो पर्ची लगेर तपाईँ कहाँ जानुहुन्छ? औषधि पसलमा जानुहुन्छ। त्यो औषधिवालाले तपाईँलाई सही दबाई दिएको कति ठुलो विश्वास। अनि घरमा आइकन त्यो नहेरिकन यति विश्वास फ्वाक्क खानुहुन्छ। विश्वास हो किन भन्नुहोस् त? तपाईँको अब्जेक्ट को हो विश्वासको? डक्टर, त्यो फार्मासिस्ट, त्यो औषधि नराम्रो त होइन। म पनि हिजो प्लेनमा चढेर आएँ, पाइलटै देखिनँ, तर पनि विश्वास, यसले मलाई कहाँ झार्छ लगेर गोदावरीको जङ्गलमा होइन, काठमाडौँको एयरपोर्टमै झार्छ भन्ने विश्वास। हेर्नुहोस् है थाहा, नराम्रो त होइन नि। तर म भन्छु यस्तो अगुवाहरू चाहिएको छ जसले नि संसारको अब्जेक्ट भन्दा नि सोझै परमेश्वरलाई नै विश्वास गर्न सक्छन्। मेरो जम्मै खाँचो उहाँले पुरा गर्नुहुन्छ, मेरो जम्मै रोगलाई उहाँले निको गर्नुहुन्छ, मेरो परिवारलाई उहाँले सम्हाल्नुहुन्छ भन्ने अगुवाहरू यो देशलाई चाहिएको छ। विदेशले डलर पठाउला, फलानुले सपोर्ट देला भनेर होइन। तपाईँको अगाडि म छु, एक रुपियाँ सपोर्ट गर्दैन कसैले मलाई निरन्तर रूपमा। तर आजसम्म एक्टिभ मिनिस्ट्री गरेको 22 वर्ष भयो। प्रभुले कुनै दिन भोकै कुनै दिन नाङ्गै राख्नु भएको छैन। बरु हजारौँ भोकोलाई खुवाउँदैछु, हजारौँ नाङ्गोलाई लुगा दिँदैछु। संसारको धनी मान्छे हुनु पैसा भएर होइन, ईश्वर हुनुभएकोले, मसँग पवित्र आत्माको अभिषेक भएकोले। यो संसारमा पैसा भएका मान्छे धनी होइनन्, महागरिब हुन् तिनीहरू। पैसा हुनेलाई धनी भनिँदैन, धन हुनेलाई धनी भनिन्छ। त्यो त संसारले पो बुझेको जस्तो लाग्दैछ। धन ठुलो कि के पो भन्छ, मन ठुलो, तिनीहरूले पो बुझेको क्या कुरो, हामीलाई बुझ्न गाह्रो छ। त्यसैले गर्दा आज बेलुकी म भन्छु, 2021 प्रवेश गर्नुभयो, 2020लाई सम्झन मनपर्छ तपाईँलाई? 2020लाई सम्झन मनपर्छ? रमाइलो थियो 2020? हजुर भन्नुहोस् न। हिजो मात्रै हो बर्थडे लकडाउनको, ह्याप्पी बर्थडे हिजो लकडाउनको। तपाईँहरू कतिले मनाउनु भयो थाहा छैन। 2020 सम्झना मनपर्छ? कुनै अगमवक्ताले यसो भनेको छैन तर आज बिहान मैले त्यो मेसेजलाई सुन्दै थिएँ उहाँको, उहाँले के भन्नुभएको छ आज? 2021 जिउँदै गर्दा नि मान्छेले यसो भन्छ अरे, बरु 20 नै ठिक थियो भन्ने दिन आउँदैछ अरे। अब बुझ्नुहोस् दिनहरू कस्तो आउँदैछ। 2020 नै ठिक थियो हो बरु भन्ने समय आयो भने 21 कस्तो होला त? तर केही छैन, म तपाईँलाई भन्छु परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि यो 2020 देखि 2030 कति वर्ष? 10 वर्ष। हिब्रू क्यालेन्डर, बिब्लिकल क्यालेन्डर हेऱ्यो भने 5780, 5780 देखि 5790 को समय हो यो। अब यतातिर म तपाईँलाई सिकाउन सक्दिनँ, मैले भर्खर चार्टको बारेमा बोलेर आएको, तर अझै यसको केही कुराहरू बाँकी छ। वचन टिभीमा हेर्नु होला हजुरहरूले।
यो 10 वर्ष नि यो पृथ्वीमा परमेश्वरले अचम्मको काम गर्दै हुनुहुन्छ। यस कारणले गर्दा म हतारमा छु। 10 years, 10 years भन्नुहोस् त, 10 वर्ष भन्नुहोस् त। एक वर्ष त गयो, कोरोना भाइरसको डरले गयो। हजुर, हात यसरी धुनुपर्छ अरे, तपाईँले पनि धुनु होला। मेरो प्रश्न, पहिला चाहिँ यसरी धुनुहुन्थ्यो नि त, यति साह्रो डर पस्यो कि हात तपाईँले यसो गरी गरी धुनुभयो योपल्ट, मलाई थाहा छ। अगुवाहरू झन् डराए। मेरो प्रश्न, पहिला यसरी धुनुहुन्थ्यो र? सेनिटाइजर के हो? सेनिटाइजर भने तपाईँलाई याद छ सेनिटाइजर भनेको के हो? सेनिटाइजर भनेको दुष्टको चर्चभित्र रक्सी भित्राउने मेलो हो। सेनिटाइजर भनेको के हो? 70% अल्कोहललाई नेपालीमा अनुवाद गर्नुहोस् त, 70% रक्सी। हजुरको गोजीमा होला, चेक गर्नुहोस् त अहिले गुरुबाहरू। अब भन्न सजिलो भयो नि, चलाउनु त भयो नि तपाईँले रक्सी छुनु भयो नि त, डरले छुनु भयो त नि। यो रक्सी भित्राउने मेलो सेनिटाइजर भने, मास्क भने के हो? प्रार्थना गर्ने मुखलाई, परमेश्वरको सुरक्षा शान्ति घोषणा गर्ने मुखलाई बन्द गरिदिएको दुष्टले। बुझ्नु भएको छ यो खेला? यो त डर पो हालिदिएको त। कोरोना भाइरस भन्दा डरलाग्दो भाइरस अलरेडी संसारमा थियो छ, त्यसलाई एमडिआरको भाइरस भन्छ, टिबीको, क्षयरोगको 9 गुणा डरलाग्दो कोरोना भन्दा। चर्चा गर्यो त्यसको कसैले? गरेन त। यो डर हालेको, किनभने यो 10 वर्ष प्रभुको शक्तिशाली काम हुँदैछ कि नहोस् भनेर दुष्टले। तर याद गर्नुहोस्, त्यो जहिले पनि हारेको थियो, हारेको छ, त्यो हारि नै रहन्छ। हाम्रो विशेषता चाहिँ के हो भने नि, हामी लडाइँ सँगसँगै जित्दै जान्छौँ। फेरि मान्छे चाहिँ लडाइँ सँगसँगै के हुँदै जान्छ भन्नुहोस् त? हार्दै जान्छ। तर परमप्रभुको अगुवाहरू चाहिँ लडाइँ सँगसँगै जित्दै जान्छौँ हामी। एटिट्युड त्यो हुनुपर्छ हाम्रो एटिट्युड त्यो हुनुपर्छ हजुर। त्यस कारणले गर्दाखेरि यो 10 वर्ष, आउँदो 10 वर्ष, सबजनाले आउँदो 10 वर्ष भन्नुहोस् त, आउँदो 10 वर्ष नि तपाईँको जीवनमा लडाइँ भएन भने नि याद गर्नुहोस्, तपाईँसँग शैतान खुसी रहेछ भनेर। लडाइँ भयो, सङ्घर्ष भयो भने धन्यवाद दिनुहोस्, तपाईँको जीवनबाट के काम हुँदैछ। भीषण लडाइँ हुँदै थियो अरे क्या सेनाको, अनि कमान्डरले लडाइँलाई लिड गरिरहेको थियो अरे। त्यत्तिकैमा एउटा सेना आएर भने, सर हामीलाई दुश्मनले चारपट्टिबाट घेर्यो भनेर क्या। कमान्डरले के भनेर, स्याबास राम्रो खबर सुनेछ, अब जहाँ पाए त्यहीँ हान भनेर क्या त। कुरो बुझ्नुहोस्, दुश्मनले के गर्यो अरे? चारपट्टिबाट घेरेर ऊ मर्न लागिसक्यो भने, ओ राम्रो खबर सुनाएछ, अब जता पाए त्यता हान। लडाइँ त्यही कमान्डरले जित्यो अरे क्या त। तपाईँको जीवनमा लडाइँ छ, केही हुँदैछ, अभाव बोल्दैछ, खाँचो बोल्दैछ, ऋण बोल्दैछ, रोग बोल्दै होला, सके त्यो कुराले गर्दा श्रीमती बोल्न छोडी होला, ठिक छ, राम्रै सिम्टम्स हो त्यो पनि। लडाइँको आवाजहरू छिडिँदैछ, तर यो बिचमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। किनकि म तपाईँलाई फेरि भन्दैछु, हामी लडाइँ गर्दै गर्दा गर्दा गर्दै जित्ने व्यक्ति होइन, हामी वास्तवमा जितिसकेको पक्षबाट लडाइँ गर्दैछौँ। यो 10 वर्ष महत्त्वपूर्ण छ। अनि म यहाँ यसो कमरामा हेर्दै गर्दा के देख्छु भने नि, प्रायः जसो अबको 10 वर्ष बलियो गरी प्रभुको सेवा गर्ने व्यक्तिहरू कमराभित्र देख्दैछु मैले। यस कारणले गर्दा म तपाईँलाई आज दुईटा तिनवटा शब्द मात्रै भन्न आएको यहाँनिर। अब यो 10 वर्षको तयारी तपाईँले कसरी गर्ने त? तपाईँले यो कुरा बुझ्दै हुनुहुन्छ। 2020 देखि 2030 को जुन यो 10 वर्षको समय छ नि, यो ऋतुहरूमा परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। यति कुरा बुझ्नुहोस्। हो, दुष्टको लडाइँ, दुष्टको योजना, दुष्टको षड्यन्त्र पनि उत्तिकै बढिराखेको छ, भयावह स्थिति छ। तर तपाईँलाई थाहा छ नि यशायाह 60:1 र 2 मा के लेखेको छ? बाइबल नपढी भन्नुहोस् त अगुवाहरू, कसलाई थाहा छ भन्नुहोस् त?
प्रकाशमान हो, तेरो ज्योति आएको छ।
उठ प्रकाशमान हो, तेरो ज्योति आएको छ, त्यस पछाडि
परमप्रभुको महिमा
चम्किएको छ, सारा पृथ्वीलाई
ढाकेको छ। अन्धकारले।
अन्धकारले ढाक्दैछ, घोर अन्धकारले ढाक्दैछ, तर तँमाथि चाहिँ मेरो ज्योति उदय हुनेछ।
यो वर्ष अन्धकारले ढाकेन त सारा पृथ्वीलाई? तपाईँको ज्योति कस्तो छ? एनिवे, म फेरि पनि रिपिट गरी गरी भन्दैछु, 2020देखि 2030सम्म 10 वर्षको समय परमेश्वरले यो संसारमा अचम्मको आश्चर्य काम, अचम्मको आशिष, अचम्मको उहाँको कामहरूलाई देख्न दिँदै हुनुहुन्छ हाम्रो जीवनमा। र म तपाईँलाई आज बेलुकी के भन्न आएको हो भने नि, यस कारणले गर्दा एक वर्ष त लगभग कोरोना भाइरसले खाए जस्तो देख्यो, तर होइन, धेरै परिवार र जीवन बन्यो यो वर्षमा। हो किन भन्नुहोस् त? अघि मैले भनेको थिएँ चाडको विषयमा, धेरैले अखमिरी रोटीको चाड मनाए, आफूलाई शुद्ध गर्ने काम गरे। प्रभुलाई धन्यवाद। पैसा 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 भन्नेहरूले के हुँदो रहेछ त पैसाले भन्ने कुरो देखेँ। सबभन्दा बढी धनी मरे त नि, माग्नेहरू को पनि मरेनन्, घरभित्रै बस्ने धनीहरू मरे, पैसाले बचाएन। तपाईँ पनि जिन्दगीमा पैसा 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 मात्रै भन्नुहुन्छ भने नि लास्टमा तपाईँसँग पैसै मात्रै हुन्छ, अरू केही पनि हुँदैन। स्वस्थ हुँदैन, शान्ति हुँदैन, छोराछोरी हातमा हुँदैन, लोग्ने स्वास्नीसँगै हुँदैन। अनि के गर्नु पैसाले? म अगुवालाई भन्छु, तपाईँ पैसाको पछि लाग्नु हुँदैछ भने नि प्रभुको सेवा केही नगर्नुहोस्, तपाईँ गलत व्यक्ति हो। म पैसा कमाएर प्रभुको सेवा गर्छु, हुँदैन। प्रभुको सेवा गर्न थालेपछि प्रभुले जुटाउन थाल्नुहुन्छ। अलराइट, सो अब यो 10 वर्षमा मैले अङ्ग्रेजी शब्द नै लेखेँ, जस्ट तपाईँलाई सम्झनाको लागि मात्रै। यो 10 वर्षमा तपाईँले के गर्नुहुने त? अब गर्नुपर्ने के हो त? म तपाईँलाई अलिकति यसमा मात्रै बताउन चाहन्छु। यो 10 वर्षमा नि गर्नुपर्ने कुरा चाहिँ तपाईँले एउटा कुरालाई बनाउनुहोस्। अङ्ग्रेजीमा हामी के भन्छौँ? भिजन भन्छौँ। नेपालीमा हामी के भन्छौँ भन्नुहोस् त्यसलाई? दर्शन भन्छौँ। दर्शन भनेको यस्तो चिज हो जसले तपाईँलाई निदाउनै दिँदैन। पोल्छ क्या भित्रबाट, छटपट छटपट छटपट। कुरो बुझ्दै हुनुहुन्छ अगुवाले? निदाएपछि देख्ने सपना हो, तर दर्शन भन्ने के रे? निदाउनै दिँदैन। म अस्ति हिजो बिहान काठमाडौँ आउनुभन्दा पहिला मेरो 6 बजी म घरबाट निस्कन पर्ने फ्लाइट पक्र्नलाई 2 बजी तक निदाउन सकिनँ म। कम्प्लिटली 3, 4, 5, 6। किन भन्नुहोस् त? दर्शनले बोल्छ। हो त्यो दर्शन बनाउनुहोस्। कसरी म बताउँछु। अनि दर्शन सँगसँगै तपाईँले अर्को बनाउनु पर्ने कुरा चाहिँ के हो भने नि, तपाईँसँग जहिले पनि गोल हुन जरुरी छ। गोल भन्नुहोस् त, गोललाई के भन्नुहुन्छ? खासमा त लक्ष्य नै भन्छ, उद्देश्य, राइट। म बोल्नभन्दा धेरै सुन्ने पनि सिक्ने व्यक्ति पनि हो। दर्शन र उद्देश्य, धेरैले उद्देश्यलाई दर्शन सम्झिरहेको छ क्या यहाँ। अब म तपाईँलाई एउटा प्रश्न गरेँ अगुवालाई, प्रभु येशू यो संसारमा आउनुको उद्देश्य के हो र उहाँको दर्शन के हो? पहिला दर्शन। प्रभु येशू संसारमा कसैलाई तपाईँले सोध्यो, ए तिमीहरूका प्रभु किन आयो यो संसारमा भन्नु, तपाईँले के भन्नुहुन्छ? सामान्य प्रश्न। पापीलाई मुक्ति दिन। अरू अरू
मानिस र परमेश्वरको टुटेको सम्बन्धलाई जोड्नु।
टुटेको सम्बन्धलाई जोड्न, भेरी गुड। अरू हराएकोलाई खोज्न। सायद हामी 40 जना छौँ भने 40 जनाको उत्तर हामीसँग थाहा छ। अनि कोही पनि गलत हुँदैन। येशूको बारेमा गलत भन्ने आँट पनि कसले गर्ने? हामी त अरूको बारेमा बरु गलत भन्ने सक्दैन। आज म तपाईँलाई अलिकति यो बारेमा पहिला क्लियर गर्छु। येशू प्रभु संसारमा आउनु भएको नि, यो भन्दा गर्दा आदि मात्रै सुन्नुभयो भने यो भने विवादास्पद हुन्छ है। येशू प्रभु यो संसारमा आउनु भएको नि पापीलाई मुक्ति दिनु होइन। हो, एकछिनलाई कान नपार्नुहोस् न, म यसलाई पापीलाई मुक्ति दिनु पनि होइन, हराएकोलाई खोज्नु पनि होइन। भाइले के भन्नुभयो? टुटेको सम्बन्धलाई जोड्नु, यो सबै हो। तर यो चाहिँ उहाँको के थियो भन्दाखेरि उद्देश्य मात्रै थियो, दर्शन चाहिँ ठुलो थियो। योभन्दा ठुलो कुरा हो।
मर्नु उहाँको दर्शन होइन, क्रुसमा मर्नु उहाँको दर्शन होइन, बप्तिस्मा दिनु उहाँको दर्शन होइन, विश्वासी बढाउनु उहाँको दर्शन हुँदै होइन। चर्च खोल्नु त यीशुले कहिले खोल्नु भएन, त्यो त मान्छेले पो खोलेको। चर्च त वास्तवमा यो पो त, चर्चभन्दा पहिला हृदय पो खोलिनुपर्छ कि कसो भन्नुहुन्छ? तिमीहरू चर्च हो भन्छ नि, इङ्ग्लिसमा CHUR, चर्चको स्पेलिङ गर्नुहोस् त, CHUR, CH, CH र CH झिक्ने त बिचमा के हुन्छ? You are the church, तिमी हो चर्च भनेर भन्नु, you are the church. अनि कुनैमा चाहिँ युआर हुँदैन कि, CH CH church मात्रै हुन्छ, मण्डली बिचरा अवस्थामा हुन्छ, चर्च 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 मात्रै हुन्छ त्यो मण्डली, युआर नै हुँदैन। बराबर छ मान्छे, मण्डलीभरि छ, तर मान्छे त्यहाँ छैन। एउटा बाजेले भने जस्तो क्या, हाम्रो ठाउँमा एउटा बाजेले ठुलो चर्च उहाँहरूको, अनि झ्यालमा बसिरहनु भएको थियो अरे, पास्टर बा वचन बोल्दै थियो अरे बिस्तारै। अनि चैतको महिनामा, फागुनको महिनामा सर पानी आयो अरे क्या बाहिर। अनि बाजेले सुन्ने गरी, उसलाई थाहा छैन अब चर्चमा छ भन्ने कुरा बिर्स्यो क्या उसले, के भन्नु थाहा छ, थुक्क आजको दिन पनि बर्बादै भयो नि, मकै छर्याए पनि हुन्थ्यो भन्थ्यो अरे, आफू चाहिँ चर्चमा बसिरहेको छ, पानी परेको देखेर आजको दिन के भयो, बर्बाद भयो, मकै छर्याए पनि हुन्थ्यो। त्यो ऊ कहाँ छ, उसको माइन्ड कहाँ छ? बारीमा। शरीर त चर्चमा छ तर युआर छैन त्यहाँ। त्यही भएर त्यो मण्डली चाहिँ चर्च चर्च बिचरा खालको मान्छे छ तर यो खाली भएकै छैन। सो मैले चर्च भन्दै गर्दा यस्तो चुच्चो भएको, क्रस भएको बिल्डिङ ठुलो, यसलाई पटक्कै नबुझ्नुहोस्। म चर्च भन्दा कहिल्यै पनि भवन बुझ्दिनँ, व्यक्ति बुझ्छु। मैले ठिकै बुझेँ कि गलत बुझेँ? बाइबल अनुसार शरीर मन्दिर हो होइन? पहिलो कोरिन्थी 3:16, 9:6, 6:18, 19, रेभलेसन 21:3, प्रकाश 21:3 अनुसार त church is not the place, it's the person. Church त स्थान होइन, व्यक्ति हो। यद्यपि एक ठाउँमा भेला हुनु भनेर बाइबलमा भनेको छ, हामी भेला हुन्छौँ, त्यो बिब्लिकल, तर पहिला व्यक्ति बनिनुपर्छ। यस कारणले गर्दाखेरि चर्च खोल्नु यीशु प्रभुको उद्देश्य होइन, उहाँको दर्शन होइन। चर्च खोल्नु अथवा मान्छेलाई पापदेखि छुटकारा गराउनु यीशु प्रभुको दर्शनमा पर्थेन, उहाँको उद्देश्यहरूमा मात्रै पर्थ्यो। दर्शन के थियो? ल मलाई भन्नुहोस्, एकदम छिटो उत्तर भन्नुपर्ने हुन्छ अगुवाहरूले। यति पनि भन्न सक्नु भएन भने यो प्रश्नको उत्तर चाहिँ त्यसको उत्तर मै भन्छु।
परमेश्वरलाई सम्झना।
एकछिन प्रश्न सोधेको छैन, कहाँ उत्तर आएको? यो उमेरको फरक हो क्या, प्रश्नै गरेको छैन उत्तर दिन्छ बाबु फेरि। ल सुन्नुहोस्, प्रश्न के छ भने येशू प्रभुले 30 वर्षको आफ्नो उमेर पार गरिसक्नु भएपछि उहाँको सेवकाको सुरुवात कुन चाहिँ शब्दबाट सुरु गर्नुभयो? पश्चात कसले भन्नुभयो? स्याबास, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। जाने बेलामा पनि त्यही भनेर जानुभयो। यूहन्नाले के भनेर सुरु गरे? किन? किनकि चर्च खोल्नु परेको छ, हाम्रो संस्था बढाउनु परेको छ, होइन होइन। पश्चाताप गर किनभने क्रुसमा गएर म मर्न परेको छ, तेस्रो दिनमा बौरी उठ्नु परेको छ, होइन नि। यूहन्नाले पनि के भने? पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ। येशू प्रभु आउनुहुन्छ, पश्चाताप गर, फर्क। पश्चाताप गर्नु भनेको टाढा टाढा रुनु भने होइन। कतिले त्यो बुझ्दो रहेछ, यो पश्चाताप गरेर रुँदै रुँदैन, आँसु झार्दैमा कहाँ पश्चाताप तोडिएको हो त? जीवन परिवर्तन भएको हुनुपर्छ उसको। अगुवाहरूलाई एउटा भ्रममा नपार्नु होला, रुयो भने भयङ्कर काम भयो। आज रुनु भएको छैन त अन्त के यो चाहिँ तपाईँहरू बिग्रिया हो त नि? एउटा भाइले भन्थ्यो अरे कि आराधना गर्यो गर्यो गर्यो, कसैले प्रतिक्रिया नजनाएपछि गिटार थपक्क राखेर अब तपाईँहरू यति बेला रुन पनि सक्नुहुन्छ भन्थ्यो अरे क्या। त्यो होइन के, एउटा आमा रुको रुकै रुको रुकै पास्टरबाको वचन भइरहेछ, रुको रुकै रुको रुकै, पास्टरबा चक्कै भयो निस्कियो। आमा किन रुनुभयो वचनले साह्रो? होइन हजुर, तपाईँको दारी देखेर घरको बोकाको याद आएर रुको भन्थ्यो अरे क्या। रुन त मान्छेलाई के के कारण, बिना कारण पनि रुन्छन् नि। पश्चाताप गर्नु भनेको रुनु भने होइन, पश्चाताप गर्नु भनेको चाहिँ पापदेखि फर्केर धार्मिक जीवन जिउनु भनेको। प्रभु धार्मिक जीवन जिउन सुरु गर। किन? परमेश्वरको राज्य नजिक आएको छ। येशूको सुरुको प्रचार पनि त्यही हो, बिचको प्रचार पनि त्यही हो। उहाँले चङ्गाइको बारेमा कहिले प्रचार गर्नु भएन, बौरी उठाएको बारेमा प्रचार गर्नुभयो। उहाँले बौरी उठाउनु भयो, चङ्गाइ गर्नुभयो, तर उहाँको मेसेजको टपिक जहिले पनि के हुन्थ्यो भन्नुहोस् त? परमेश्वरको राज्य। येशू प्रभुको दर्शन चाहिँ परमेश्वरको राज्य जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा आज पनि ल्याउनु हो। आज पनि येशू प्रभुको मेसेज चाहिँ परमेश्वरको राज्य नै हो। चर्च खोल्नु होइन, संस्था बढाउनु होइन, तपाईँ हामीलाई अध्यक्ष बनाउनको लागि उहाँ संसार आउनु भएको होइन। यहाँ त अध्यक्षको होडबाजी छ, कुर्सीको होडबाजी छ। एक नम्बरको पास्टर को? हजुर, होडबाजी छ। प्रभु त्यसको लागि आउनु भएको होइन। प्रभु आउनु भएको चाहिँ एउटा दर्शन पुरा गर्न। उहाँको दर्शन चाहिँ के थियो भन्दाखेरि परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा ल्याउनको निम्ति। परमेश्वरको राज्य भन्नुहोस् त। अन्त तपाईँले आज परमेश्वरको राज्यभित्र पर्ने कुरा चाहिँ के हो भन्दा मुक्ति हो, उद्धार हो, अनन्त जीवन हो, धन दौलत हो, स्वस्थ, चङ्गाई, छुटकारा, आनन्द, शान्ति चाहिँ परमेश्वरको राज्यमा पाइने हाम्रो उद्देश्यहरू हो। तर कतिले उद्देश्यलाई नै दर्शन बनाइरहेछ। जस्तै पैसा कमाउनु दर्शन हुनु हुँदैन हाम्रो। त्यो दर्शनलाई पुरा गर्नको लागि हामीलाई पैसा चाहिन्छ, त्यो उद्देश्य हो। कुरा बुझ्दै हुनुहुन्छ? कतिले तिम्रो दर्शन के हो भने म पढिकन ठुलो मान्छे बन्न चाहन्छु, म मेरो डिग्री सिद्ध्याउन चाहन्छु, तर त्यो दर्शन होइन, त्यो उद्देश्य हो उसको जीवनमा। अनि मैले जवानहरूलाई जहिले पनि भन्ने गरेको छु, तिम्रो डिग्रीको लागि धन्यवाद, तर डिग्रीले गर्दा नबिग्री भनेको छु मेरो भाषामा। डिग्री पायो परमेश्वरको कुरै बिर्सिदियो, विदेश जान पायो परमेश्वरको कुरै बिर्सिदियो, पैसा पायो परमेश्वरको कुरै बिर्सिदियो। पैसा पाउनु हाम्रो जिन्दगीको दर्शन होइन, पैसा कमाउनु दर्शन होइन, पढ्नु दर्शन बनाउनु हुँदैन। म आज बेलुकी अगुवालाई घरिघरि एउटा कुरा के भन्दैछु भने तपाईँको दर्शन चाहिँ परमेश्वरको राज्य यो पृथ्वीमा ल्याउनु नै हुनुपर्छ। त्यसको लागि हामीले चाहिन्छ रुपियाँ चाहिन्छ, पैसा चाहिन्छ, बिल्डिङ चाहिन्छ, घर छ, गाडी चाहिन्छ, थुप्रै कुरा चाहिन्छ, श्रीमतीलाई साडी चाहिन्छ, होइन? पास्टरबालाई थाहा छ नि होला, एउटाको बिहा हुनु हुँदैन, श्रीमतीको चर्ती कला घरमा हो बाबा, साडी किन्थे, लुगा किन्थे, कुनै के गर्थे, त्यो गर्थे, आफू त पुरानो सुट लाग्यो नि। तपाईँ केटा भएर थाहा गर्दैन, हामीले त याद गर्छ नि त अन्त भन्दै गरेर हुन्छ फेरि उताको भाषा बोलेको। एनिवे, त्यो मेरो वचनको शीर्षक होइन। इनफ्याक्ट म आज वचन बोल्दैछु, उसलाई ट्रेनिङमा लाँदैछु, यो तालिम हो। अब मेरो प्रश्न, अबको 3 वर्ष, अबको 5 वर्ष, अबको 10 वर्षमा तपाईँको दर्शन के छ? आजदेखि तपाईँले यो प्रश्न गरेर तपाईँले सोध्नु, के राख्नु भएको छ? उद्देश्यलाई दर्शन नबनाउनु। होइन पास्टर म घर बनाइहाल्नु भने कि, अनि घर बनाएर के गर्नु? एउटा विद्यार्थीलाई सरले सोध्थ्यो अरे क्या, ए बुझे अब त 10 क्लास सक्नु लागिस्, अगाडि के गर्छस्? सर अब 12 पढ्छु नि। 12 पढिसकेपछि सर म कलेज जान्छु, ब्याचलर सक्छु, त्यसपछि सर म एमए गर्छु, त्यसपछि सर अब पढिसकेपछि त अब यसो जागिर खोजेर खानु पर्ला सर, त्यसपछि सर अब यसो ठुलो पनि भइन्छ, बिएसए अहिले 10मै पढिरहेको छ ऊ, अनि बिएसए गर्नु पर्ला सर, ए बिए नि गर्छस्, अँ, त्यसपछि सर अब के हुनु, त्यसपछि छोरछोरी हुन्छ, त्यसलाई पालेर पठाइदिनु, त्यसपछि सर बुढो भइसक्यो नि, त्यसपछि सर मर्छु नि अन्त एक दिन त भन्यो, त्यसपछि के गर्छ सर? सर त्यसपछि के हुन्छ र भन्यो सर। हो त खासैमा त त्यसपछि त हुन्छ, मरेको दिन सबै कुरा बन्द हुँदैन। मरेपछि कहाँ जाने? नेपाली मुखान त छ, खासार गिल्लासार मरेपछि लम्पसार, शरीर पो लम्पसार, आत्मा र प्राण चाहिँ फेरि कता बस्छ? स्वर्गी पर छ। त्यसको लागि पनि सोच्नुपर्ने हुन्छ। जिन्दगीभरि पैसा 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 पैसा, हजुर विदेश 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 विदेश, डलर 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 भनेर मात्रै हुँदैन। अगुवाले चाहिँ हुँदैन, अगुवाले चाहिँ हुँदैन। हाम्रो मान्छे पनि माथि के अरे चुनावमा पुग्न पर्छ, संसदमा पुग्न पर्छ भनेर हुँदैन अगुवाले। त्यसो भन्ने अगुवालाई एउटा प्रश्न छ मेरो, अनि उसले के भन्छ भने बाइबलमा पनि दानियलहरू पुगे, युसुफहरू पुगे। मेरो प्रश्न, कति भोटले पुगे उनीहरू? दानियल कति हजार भोटले जितेर गयो र? युसुफले राजनीति गरेर माथि पुगे हो? मिश्रको प्रधानमन्त्री भयो नि त युसुफ, राजनीति गरे हो? कुन चाहिँ पार्टी हो युसुफको? परमेश्वरले पुऱ्याउनु भयो भने चाहिँ धन्यवाद। जिन्दाबाद र मुर्दाबाद गरेको चाहिँ परमेश्वरले पुऱ्याएको होइन, त्यो चाहिँ आफै पुगे। अगुवाहरूले राजनीति गर्नु हुँदैन, अगुवाहरू पैसाको पछि लाग्नु हुँदैन। परमेश्वरले नि, म फेरि पनि भन्छु आज बेलुकी मैले जिएको छु अनि तपाईँलाई भन्छु, प्रभुको सेवकाई गर्न सुरु गर्नु मात्रै होस्, तपाईँको जम्मै खाँचोहरू प्रभुले पुरा गर्नुहुन्छ। खाँचो चाहिँ पुरा गर्नुहुन्छ है, फेरि अभिलाषा चाहिँ होइन नि। फेरि प्रभु मलाई 5 तलाको बिल्डिङ चाहियो, मलाई एकदम महल थाहा छैन, तर तपाईँलाई बस्ने बासो चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। अभिलाषा होइन। अङ्ग्रेजीमा निड भन्छ खाँचोलाई, निडलाई जुटाउनुहुन्छ, ग्रिडलाई होइन। ग्रिड भनेको चाहिँ लोभ, यो पनि मेरो त्यो पनि मेरो, एउटाले पुगेला दुईटा हुँदैन। त्यो चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ। मेरो बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरले हाम्रो खाँचोलाई जुटाउनुहुन्छ। त्यसो भए अबको 3 वर्षमा तपाईँको दर्शन के छ? अबको 5 वर्षमा तपाईँको दर्शन के छ? अबको 10 वर्षमा तपाईँको दर्शन के छ? के गर्न चाहनुहुन्छ? तपाईँलाई म गहिरो प्रश्न सोध्दैछु आज बेलुकी। यति प्रश्न सोध्न म काठमाडौँ आइपुगेँ। के गर्नुहुन्छ 3 वर्षमा तपाईँको सेवाकाईको दर्शन के छ? सेवाकाईको भनेको मैले घर बनाउनु, पैसा कमाउनु, त्यो त पुरा हुँदै जाने कुराहरू हो। तपाईँलाई मेरो भनिदिउँ 5 वर्षको दर्शन, 5 देखि 10 वर्षको दर्शन हो मेरो। यद्यपि म पनि भवन बनाउँदैछु प्रभुको लागि, त्यो मेरो उद्देश्यमा पर्छ, एक दिन पुरा हुन्छ, सिद्धियो। त्यही भवनलाई हेरेर म अब दर्शन अर्को हाल्छु हुँदैन। मेरो 5 वर्ष प्रार्थना छ, 3 देखि 5 वर्ष भन्छु म, 10 पनि होइन। मेरो प्रार्थना छ कम्तीमा 500 जना पवित्र आत्माले भरिएका अनि प्रेरित सेवाकाई अन्तर्गत परमेश्वरको राज्यको निम्ति दिनरात खट्ने अगुवाहरूलाई म स्थापित गर्न चाहन्छु। 5 वर्षभित्र कम्तीमा 500 जना प्रभुको राज्य बोकेका, उनीहरूको मुखबाट नि प्रभुको राज्यको सुसमाचार मात्रै निस्कोस्। अनि मैले भने परमेश्वरको राज्यभित्र पर्ने कुराहरू चङ्गाई, प्रशस्तता, छुटकारा, हजुर सबै प्रकारको आनन्द, हुँदा पनि आनन्द, नहुँदा पनि आनन्द। जीवन चाहिँ परमेश्वरको राज्य हो। उसको जीवनमा रोगले राज्य, रोग आउँछ तर रोगले राज्य गरिरहन सक्दैन, किनकि परमेश्वरको राज्यमा जिउने व्यक्ति हो। ज्योतिको राज्यमा जिउनेको जीवनमा अन्धकारको केही पनि काम लाग्दैन। आमेन। यो प्रकारको शिक्षालाई, मेसेजलाई बाँड्न सक्ने र अरूलाई पनि त्यही मेसेजमा हुर्काउन सक्ने अगुवाहरू म 5 वर्षभित्रमा कतिजना? 500 जना उत्पादन गर्ने प्रार्थनामा छु। लगभग 100-150 जना तयार गरिसकेँ मैले। त्यसमा ज्यादातर जवानहरू छन्। अनि मेरो सपना चाहिँ अर्को पुस्ता हो, अर्को चुनाव होइन। मैले अघि नै भने अर्को पुस्ता। आज बेलुकी नि केही समय घोर्यौँ अनि प्रभुलाई सोध्नु, प्रभु म 3 वर्षमा तपाईँले के गर्दै हुनुहुन्छ? दर्शन प्रभुबाट आउँछ, दर्शन प्रभुबाट आउँछ। प्रभुलाई सोध्न सुरु गर्नुहोस्, सोध्नुहोस् प्रभु म 3 वर्षमा के गर्नु? अनि हबक्कुक 2 अध्यायले भन्छ, 2:2 र 3 ले भन्छ, तेरा दर्शनहरू प्रष्टै गरी तेरो के गर पार्टीमा लेखेर राख, त्यो नियत समयमा पुरा हुन्छ। तपाईँलाई आज बेलुकी म एउटा पार्टी दिँदैछु, यो तपाईँले लेख्नु पर्ने, हरेकलाई म दिन चाहन्छु। यहाँ तपाईँले तपाईँको नाम, उमेर, तपाईँको जन्ममिति र वर्तमान पेसा तपाईँ के गर्दै हुनुहुन्छ, पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ या त तपाईँ कुनै पेसा गर्दै हुनुहुन्छ, अनि तपाईँको 3 वर्षीय दर्शन के छ भन्नुहोला। तपाईँ म 100 जना व्यक्तिलाई प्रभुमा जित्न चाहन्छु, त्यो दर्शन।
दर्शन। अनि 5 वर्षभित्रमा के तपाईँ भन्नुहोला, म यति यो काम गर्न चाहन्छु, या त 10 वर्षभित्रमा तिनवटा कुरा छ यहाँनिर। अनि मुनि मैले उद्देश्य लेखेको छु, त्यसको लागि तपाईँ के गर्नुहुने? दिनमा 1 घन्टा प्रार्थना, दिनमा 5 च्याप्टर बाइबल, 50 च्याप्टर बाइबल पढ्नुहुने, या त तपाईँको उद्देश्यभित्र म अलिकति कमाउँछु भन्ने पनि छ कि बा, अथवा रुपियाँ पैसा कमाउने, त्यो कुरालाई तपाईँले लेख्नुहोस्। अनि मुनि तपाईँको प्रार्थनाको केही रिक्वेस्ट छ भने लेख्नुहोस्। र तपाईँलाई इच्छा लाग्छ भने यो खिचिकन, अहिले म तपाईँलाई मेरो मोबाइल नम्बर दिन्छु, अनि तपाईँले यसलाई भरिकन खिच्नुहोस् मोबाइलले, अनि मलाई वाट्सएप गरिदिनुहोस्। मलाई चाहिँ किन भन्दा म तपाईँको लागि लिएसन्सको प्रार्थना गर्न सक्छु। प्रभु फलाना व्यक्तिको यो दर्शन छ, आज पर्दैन, यहाँ होइन, भोलि पर्सि घरमा जानुहोस्, प्रार्थना गर्नुहोस्, अनि गएर प्रभु मैले के गरेँ प्रभु। तर याद गर्नुहोस्, तपाईँको दर्शन चाहिँ नि परमेश्वरको राज्यसँग जोडिएको दर्शन हुनुपर्छ। म 15 तलाको घर बनाउँछु, त्यो दर्शन होइन। 15 तलाको घर नबने पनि तपाईँले परमेश्वरको राज्यको काम चाहिँ गर्न सक्नुहुन्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? अब हुने बित्तिकै के गर्छ, मलाई 10 तलाको भवन चाहियो, मलाई एकदम गाडी छ। कसले भन्यो तपाईँलाई? कसले भन्यो? मैले अघि भन्दै थिएँ, अघि मैले टिचिङमा पनि भनेको छु, यो औँठी सायद तपाईँले देख्नु पनि होला टाढाबाट, यति सानो छ। एउटा समय थियो मेरो जीवनमा यति पातलो औँठी किन्न पनि धौधौ परेको थियो किन। आज अवस्था यस्तो छ, म 10वटा औँलामा 10वटा औँठी लगाउन सक्छु, तर त्यसो गर्दिनँ म। यो दुइटा पनि उपहार पाएको भएर मात्रै लगाएको, अन्यथा नलिएको। अब कसैले गिफ्ट दिएपछि त के लाग्यो त हौ मेरो, खाप्ने पो होला नि पर्छ। साह्रै फेरि अति चाख पनि त हुनु भएन होला नि, होइन? सो दर्शन बनाउँदा ठुलो गाडी, 15 तले भवन, हजुर 10 रोपनी जस्तो जग्गा, त्यो दर्शन नराख्नुहोस्। तपाईँ एउटा कमरामा पनि प्रभुसँग इमान्दार हुनुभयो भने नि तपाईँको दर्शनलाई प्रभुले एक दिन पुरा गर्नुहुन्छ।
आमेन।
एउटा कोठामा बिहार बाहिर इष्ट बाल्दै हुनुहुन्छ भने पनि नि तपाईँको दर्शन चाहिँ छ भने नि लेख्नुहोस्, प्रभु म 10वटा मण्डली स्थापित गर्न, यो चाहिँ दर्शन हो, 10वटा मण्डली स्थापित गर्न चाहन्छु प्रभु तपाईँको निम्ति, यो चाहिँ दर्शन हो। त्यसको लागि तपाईँले के गर्नु पर्यो फेरि? तपाईँको समयलाई चिन्न पर्यो, कुन बेला प्रार्थना गर्ने, कुन बेला उपवास बस्ने। म अगुवाईमा छु, म प्रत्येक बुधबार उपवास बस्छु, यो तपाईँको उद्देश्य हो। त्यसको लागि म टिम बनाउँछु, त्यसको लागि म तालिम गर्छु, त्यसको लागि म सेमिनार राख्छु, म शिक्षा लिन्छु। एउटा अगुवामा सिक्ने भावना जहिले पनि हुनुपर्छ। भन्छ नि, if you want to lead you have to read भन्छ नि। तपाईँ कसैलाई अगुवाई गर्ने भने पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। हामी त दुई चार अक्षर जानेपछि अरूलाई मात्रै सिकाउने हुन्छ। अगुवा हुँदै गएपछि एउटा गाह्रो तपाईँलाई भनिदिउँ, जहिले पनि बाइबल खोल्नुहुन्छ नि तपाईँले अर्काको लागि पढ्नुहुन्छ बाइबल। यो वचन चाहिँ फलानाको, यो चाहिँ घरेलु सङ्गतिमा, यो शनिबारको सङ्गतिमा। मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँ अनुभवी अगुवालाई याद छ, तपाईँले बाइबल पढ्नुहुन्छ जहिले पनि अरूको लागि पढ्नुहुन्छ बाइबल। म चाहिँ इमान्दार भएर मान्छु, मेरो जीवनमा थुप्रो घटना भएको छ। मान्नुहुन्छ नि अगुवाहरू? बाइबलको पन्ना देख्ने बित्तिकै अरूको यादै आउँछ। नराम्रो त होइन, तर पहिला बाइबल आफ्नो लागि पढ्नुहोस्। प्रभु मसँग के बोल्दै हुनुहुन्छ आजको दिनमा? ए दुष्ट काम गर्ने हो भन्ने वचन आयो भने यो चाहिँ त्यो भाइलाई ठिक पर्थ्यो होइन कि मै भाइलाई पो भनेको हो कि प्रभुले, बा दुष्टता मेरै जीवनमा पो छ कि, चेक गर्नुपर्ने हुन्छ। जीवनशैली बदल्नुहोस्। अगुवाले सबैभन्दा बढी गर्नुपर्ने कुरा चाहिँ के भन्नुहोस् त? उसको समयलाई चिन्नुपर्छ। मैले अस्ति पर बताएँ, समयलाई चिन्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुन समयमा के गर्ने, कति बेला उठ्ने, कति बेला सुत्ने, कति बेला। त्यस पछाडि एकदम बढी अगुवाले बाइबल पढ्नुपर्छ, पुस्तकभन्दा बढी बाइबल पढ्नुपर्छ, भजन किताबभन्दा बढी बाइबल पढ्नुपर्छ, व्यक्तिले लेखेको किताबभन्दा पवित्र आत्माले लेखेको बाइबल पढ्नुपर्छ।
गफ गर्नभन्दा बढी समय प्रार्थनामा बिताउनुपर्छ। इनफ्याक्ट एउटा अगुवाको श्वास प्रश्वास नै प्रार्थना हुनुपर्छ। तपाईँ दिनमा 2 घन्टा प्रार्थना गर्नु सक्नु भएन त ठिक छ, म भन्छु 24 घन्टा प्रार्थना गर्नुहोस्। Prayer is a respect. Prayer गर्दा, बस्दै गर्दा, कार्य गर्दा हरेक समय प्रार्थना गर्नुहोस्। तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ भने अझ राम्रो, अझ राम्रो अन्य भाषामा प्रार्थना गर्नुहुन्छ। तपाईँले जहाँ पनि प्रार्थना गर्नुपर्छ। प्रभु येशूले प्रार्थना गर्दाखेरि ढोका थुन्नु भनेको चाहिँ काठको ढोका मात्रै भन्नुभएको छैन। यो ढोका, यो ढोका, यो ढोका, यो ढोका टप्प छुन्नु अनि प्रार्थना कम छिर्छ कहाँबाट कुराहरू। यसलाई बन्द गर्नु, ढोका त बन्द गर्यो नि, यो घुम्या घुम्या छ कहाँबाट घुम्या? हजुर, त्यसरी लिटरली मात्रै नबुझौँ। अगुवाले सबैभन्दा बढी प्रार्थना गर्नुपर्छ। उसको जीवनमा प्रार्थनाको सबैभन्दा ठुलो रोल हुन्छ। प्रार्थनालाई कुनै कुराले रिप्लेस गर्न सकिँदैन, कुनै पनि कुराले प्रार्थनालाई जित्न सकिँदैन। प्रार्थनाको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। अनि कतिले मलाई सोध्छ कसरी प्रार्थना गर्नुपर्ने गुरुबा, के गर्नुपर्ने? म भन्छु केही नगर्नुपर्ने, प्रार्थना गर्नुपर्ने। सिम्पल, कुनै सर्टकट माध्यम छैन, प्रेयर गर्नुपर्छ। अनि तपाईँको दर्शन बनाउँदै गर्दा तपाईँले प्रार्थनाको रूपमा लेख्नुहोस् अनि यसलाई राख्नुहोस् तपाईँसँग। आजको मिति लगाएर राख्नुहोस् अनि हरेक दिन यसलाई हेर्नुहोस्। औ, म दर्शनमा कतै अल्झिँदैछु, म कतै चुक्दैछु कि, कतै मैले गल्ती गर्दैछु कि, मेरो जीवनमा कमी कमजोरी पो हुँदैछ कि। दर्शन बनाउँदै गर्दा म फेरि पनि एउटा कुरो रिपिट गर्न चाहन्छु। दर्शन लेख्दै गर्नुहुँदा नि तपाईँको दर्शनले जहिले पनि परमेश्वरको राज्य, किङडम अफ गड, परमेश्वरको राज्यभित्र मैले भने तपाईँको दर्शनले मानिसलाई शान्ति ल्याउनुपर्छ। तपाईँको दर्शनले मानिसमा चङ्गाई ल्याउनुपर्छ, छुटकारा ल्याउनुपर्छ। तपाईँको दर्शनले मानिस सन्चो हुनुपर्छ। मण्डली फुट्नु हुँदैन तपाईँको दर्शनले। तपाईँको के भन्छ, हामीलाई अलिक बेग्लै दर्शन भयो कि? दर्शनले मण्डली फुट्दैन, दर्शनले मण्डलीको वृद्धि हुन्छ। दर्शनले मण्डलीको वृद्धि हुन्छ। दर्शन बनाउँदै गर्दा वृद्धिलाई देख्नुपर्छ। तपाईँको दर्शनभित्र प्रगतिलाई देख्नुपर्छ। मण्डलीको जीवनमा अथवा मानिसहरूको जीवनमा परमेश्वरको राज्य आएको देख्नुपर्छ। तपाईँले परमेश्वरको राज्यमा के हुन्छ भन्नुहोस् त? परमेश्वरको राज्यमा रोगीहरूले चङ्गाइ पाउँछ। परमेश्वरको राज्यमा अन्धाहरूले देख्न थाल्छ। परमेश्वरको राज्यमा लङ्गडा हिँड्न थाल्छ। परमेश्वरको राज्यमा मुर्दा बौरी उठ्छ। अनि म भन्छु आज यो कुरा लेखेर राख्नुहोला, भिडियो रेकर्डिङ भइराखेको छ। यो अबको 5 देखि 10 वर्षभित्रमा नि तपाईँले हजारौँ मुर्दाहरू बौरी उठेको तपाईँ सुन्नुहुनेछ। तर म तपाईँलाई प्रश्न गर्छु, तपाईँ दर्शकवृन्द बन्ने हो कि आफै त्यसमा इन्भल्भ हुने? तपाईँको निर्णय। म चाहिँ भन्छु मेरो मिनिस्ट्रीमा प्रभुले त्यो काम गर्नुहुन्छ। तपाईँलाई ठुलो कुरा गरेको जस्तो लाग्छ होला, मेरो परमेश्वर ठुलो हुनुहुन्छ, म ठुलो हुनुपर्छ। हजुर, त्यस कारणले गर्दाखेरि मोसालाई परमेश्वरले के भन्नुभयो? परमेश्वर म जान त जान्छु कि फारोकोमा फिरौनलाई भेट्न, अनि इजरायललाई पनि भेट्न जान्छु, अनि तँलाई कसले पठाएको भनेर सोध्यो भने म उत्तर के दिनु भन्दा परमेश्वरले उत्तर के भन्नुभयो? तैँले गरे यसो भन्, मलाई पठाउनेको नाम चाहिँ के हो?
म
म हुँ। हजुर, जो
जो हुँ म।
स्पष्ट भन्नुहोस् त। अरे कन्फ्युज कन्फ्युज कन्फ्युज, मजाले भन्नु। परमेश्वरले आफ्नो नाम के बताउनु भयो?
म हुँ जो म जो म।
म हुँ जो म हुँ। इङ्ग्लिसमा भन्छ I am who I am भन्नु तैँले। त्यसो भन्नेले पठाउनु भएको मलाई। के हो त्यो भनेको फेरि? म हुँ जो म हुँ। म हुँ भनेको कुन चाहिँ काल हो? भूतकाल, वर्तमानकाल, भविष्यतकाल? कुन कालमा भन्नुभयो परमेश्वरले म हुँ? हजुर, वर्तमानकाल, प्रेजेन्ट टेन्स।
म थिएँ जो म थिएँ भन्नु भएन, म हुनेछु जो हुनेछु सम्भावना, म हुने प्रबल सम्भावना भन्नु भएन परमेश्वरले। उहाँले प्रेजेन्ट टेन्समा भन्नुभयो म हुँ। अनि यसले चाहिँ पहिलो कुरा के बताउँछ भने नि परमेश्वरको अनन्ततालाई बताउँछ। उहाँ हिजो पनि म हुँ, आज पनि म हुँ, भोलि पनि उहाँ म हुनै हुनुहुन्छ। उहाँ कहिले पनि बदल्नुहुन्न। He is who he is. म हुँ जो म हुँ। अर्को एउटा कुरा। दोस्रो कुरा मोशालाई परमेश्वरले के भन्नुभएको भने नि, म त्यो परमेश्वर हुँ जसलाई तैँले जति सोच्छस् म त्यति नै हो भन्नुभएको। आज बेलुकी तपाईँलाई मेरो प्रश्न अगुवाहरूलाई, तपाईँको परमेश्वर कतिको ठुलो हुनुहुन्छ? या तपाईँको सोच जस्तै हुनुहुन्छ? तपाईँको परमेश्वर ज्वरो निको गर्ने मात्रै परमेश्वर हुनुहुन्छ, त्यसमा पनि उहाँ ठिकै हुनुहुन्छ। तपाईँको परमेश्वर मुटु प्वाल परेकोलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, त्यहाँ पनि उहाँ ठिकै हुनुहुन्छ। आमेन आमेन। यसमा डर लागिरहेको छ। दुईटै किडनी फेल भएको पेसेन्टलाई तपाईँले येशू ख्रीष्टको नाउँमा निको हुन्छ भनेर भन्दै गर्दा तपाईँ त्यो परमेश्वरलाई विश्वास गर्ने हुनुहुन्छ भने परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ। तपाईँ कोरोना भाइरसले मर्न लागेको व्यक्तिको शिरमा हात राख्दा निको गर्नुहुन्छ भनेर विश्वास गर्न सक्नुहुन्छ भने परमेश्वर त्यही हुनुहुन्छ। मैले गरेँ अनि मैले चङ्गाइ भएको त्यहीँ थिएँ। कोरोना भाइरस किन डराउनु भएको? 2-3 महिना भइसक्यो म त्यहाँ बोल्दै आएको छैन। सुन्नुहोस् है त, कोरोना भाइरसको पेसेन्टलाई शिरमा हात राखेर प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ। मेरो परमेश्वर त्यो साइजको। एउटा ऋतु आउँदैछ, मेरो परमेश्वरको साइज म देखाउँछु तपाईँलाई। मेरो परमेश्वरको साइज यो छ। 4 दिन 5 दिन बनाइसकेका मुर्दामाथि प्रार्थना गरिन्छ, त्यो मुर्दा बौरी हुन्छ। मेरो परमेश्वरको साइज यत्रो छ। तपाईँ 10 रुपियाँको लागि परमेश्वरलाई विश्वास गर्नुहुन्छ, परमेश्वर त्यही हुनुहुन्छ। तपाईँ 10 करोडको लागि विश्वास गर्नुहुन्छ, परमेश्वर त्यही हुनुहुन्छ। म हुँ जो। कतिले परमेश्वरलाई बिहा गरुन्जेल मात्रै विश्वास गर्छ, प्रभु जोडा जुटाइदिनु जोडा, त्यसपछि हामी दोडा, कता होला कता होला, जोडादेखि जोडामा आएको दोडा भयो, त्यहाँदेखि त परमेश्वर त कता हो कता। कतिले घर माग्छ, परमेश्वर घर दिनुहोस् घर दिनुहोस् घर दिनुहोस्, त्यसपछि सङ्गतिमा आउँदैन हो। किन आउनु भएन? घर रुङ्न पर्यो। मेरो प्रश्न, मेरो सिधा लाटा प्रश्न, वास्तवमा घरले तपाईँलाई रुङ्ने हो कि तपाईँले घर रुङ्ने हो? मेरो हिसाबले त घरले तपाईँलाई रुङ्नु पर्ने हो। अब तपाईँ यहाँबाट जाँदाखेरि तपाईँको घर चाहिँ हजुर तल कालीमाटी पुगिरहेको हुन्छ र? त्यही हुन्छ त। कि घरमा पाङ्रा हाल्नु भएको छ? टुङ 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 जाँदैन त। विश्वासीले सिकाइदिनुहोस् है। हो, अब चोर लाग्ला भन्नु होला। बाइबलले भन्यो नि त, चोर त चोर्नु मार्नु नाश गर्नु भनेर आउँछ, म त जीवन दिन आएँ। घर चोर्यो भने राम्रो भन्नुहोस् न। मेरो डेलको ल्यापटप चोर्यो, प्रभुले मलाई एप्पलको आइफोन दिनुभयो नि, चिटिक्क दिनु, टेन्सनै छैन। 1 रुपियाँ पैसा बिना आइफोन छ, अरे आइप्याड छ त मेरोमा, 1 रुपियाँ पैसा खर्च भएन। चोर्नेले चोरोस् न त, प्रभुले अर्को दिनुहुन्छ। म त जीवन दिने परमेश्वर हुनुहुन्छ। पहिलो कुरो म भन्छु, तपाईँको घरलाई स्वर्गदूतको पहरा छोडेर आउनु भएको छ भने चोर त के त्यहाँ आउने बित्तिकै त्यसले थपडी भन्छ, कसले पिटी पिटी थुप्रो घटना भएको छ यस्तो, कसले पिटी पिटी चोर नै छक्कै परेर जान्छ त्यहाँ। मेरो परमेश्वर त्यो साइजको हुनुहुन्छ। तपाईँको परमेश्वरको साइज कत्रो छ? छेउको साथीले सोध्नुहोस् त, तपाईँको परमेश्वरको साइज कत्रो छ भन्छ। मेरो त ठुलो हुँदैछ भन्नुहोस् त। अगुवा मात्रै त्यो व्यक्ति हो जसले जहिले पनि अरूभन्दा ठुलो साइज देख्नुपर्ने हुन्छ। त्यही भएर अगुवाले कहिलेकाहीँ ठुलो जुत्ता लाएर हिँड्नु भन्दा पागल जस्तो के हो यो? तर कोही अगुवाले हिँड्न सक्दैन नि, त्यो सानो जुत्ता लगाएर क्या चेपेर अगाडि बढ्न पनि सक्दैन। बरु ठुलो होस्, दर्शनलाई ठुलो बनाउनुहोस्। आमेन। दर्शनलाई के गर्नुहोस्? बरु गाह्रो परोस्, गाह्रो परोस्, तर दर्शनलाई चाहिँ ठुलो बनाउनुहोस्। मान्छेले पागल भन्छ तपाईँलाई, के गरे यो? नुहालाई स्याबास भने मान्छेले नुहाले जहाज बनाएको ठाउँ चाहिँ के थियो भन्नुहोस् त? मरुभूमि थियो। मरुभूमिमा जहाज बनाउँदै गर्दा मान्छेले के भने? पागल। पानी आएको दिन मात्रै थाहा भयो पुनगल भनेर। हजुर, तपाईँले डुबेपछिको कथा भनेको मेरो मेसेज एउटा सुन्नु भएको छ? डुबेपछि कहिले कथा हुन्छ? डुबेपछि त के भयो? सिद्धियो नि त। तर म त डुबेपछि कथा भन्ने मान्छे हो। बाइबलमा डुब्ने व्यक्ति को भन्नुहोस् त? पत्रुस। प्रभु आउँदै हुनुहुन्थ्यो। पत्रुस चाहिँ अगुवा हो नि त, लिडर, जेमा पनि अगाडि हुनुपर्ने, पागलै हो पनि। यसो हेरेको त प्रभु, प्रभु म पनि आऊ, आइज। पत्रुस हिँड्न थाल्यो, निकै अगाडि बढेको थियो। बाइबलले के भनेको छ? छाल हल्लेको देख्यो उसले। तर मलाई त्योभन्दा पछाडिको दृश्य सम्झना, त्यो 11 जना के गरेर अब यो डुब्यो, मऱ्यो, बर्बाद गयो यो। त्यो बाइबलमा लेखाएको छ, त्यो मैले लेखा आफै। कल्पना गर्न सकिन्छ नि, किनभने 11 जनाको त कथा बाइबलले भन्न भ्या छैन नि त, खालि पत्रुस र प्रभु मात्रै कथा भनेको छ नि त। डुब्यो, यो गयो, यो बर्बाद भयो, अब सिद्धियो यो, ल खलासै भयो। पत्रुस नै मलाई लाग्छ त्यो छालभन्दा बढी चाहिँ पछाडिको आवाजले डरायो क्या। 11 जना बोल्दा त अन्त झन् छाल नै आउँदैछ। प्रभु टाढा छ, अबको जीवनमा यो समय आउँछ। हजुर, के के भन्छ भन्छ मान्छेले, यो सिद्धियो, अब बर्बाद भयो, के गरी गर्छ अब यसले? त्यसको मतलब हाम्रो जिन्दगीमा जे पाए त्यो गर्नुपर्छ भनेको त होइन, तर अगाडि प्रभु साथमा हुनुहुन्छ भने जे गर्दा नि हुन्छ। प्रभु छैन भने चाहिँ फेरि आफै मात्रै गरेको हो भने चाहिँ एक दिन प्रभुले पनि तँलाई मैले कहिले गर्नु भनेको थिएँ भन्नु होला। जस्तो कि मैले वर्षौँ अगाडि प्रभुलाई के भने, प्रभु एउटा सेकेन्ड ह्यान्ड भए पनि स्कुटर जुटाइदिनुहोस् न भने, नभन्दै जुट्यो। आहा, कति खुसी त्यो दिन म। त्यति बेला मेरो परमेश्वर सानो हुनुहुन्थ्यो, म उहाँलाई स्कुटरको लागि मात्रै भर पर्न सक्थेँ, त्यो पनि सेकेन्ड ह्यान्ड पाएँ। राम्रै कुद्दै थियो। एक दिन एउटा सङ्गतिमा गएको, रातको 11 बजे झ्याप्पै जङ्गलमा गयो। किक मार्दा नि हुँदैन, के अरे धक्का मार्दा नि हुँदैन। 1-1.5 घन्टामा साथीहरूको गाडीले लाइट झलला पारे, पसिना पुर्रु भएर यति लाज भयो, यति शरम भयो, यति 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 आफूलाई यति मर्न पाए नि हुन्थ्यो नि, बरु यो खाडल यहाँ छिट भएर म छिर्न पाए नि हुन्थ्यो भइसक्यो। स्कुटर स्टार्ट भयो त क्या, यति चित्त दुख्यो, यति चित्त दुख्यो आफूलाई, आफूमाथि यति साह्रो हीनता बोध भयो क्या। त्यो रात म घरमा आएर प्रभुलाई धन्यवाद नदिकन सुतेँ। प्रभुदेखि चित्त दुखेको थियो मलाई, सिधै भनेको। अनि बिहान उठ्यो, फ्रेस भयो नि त अब। अनि बिहान उठेर प्रभुलाई भने, प्रभु तपाईँको सेवक म यस्तो अवस्थामा किन पार्नु भएको तपाईँले, के लाज भयो मलाई हिजो। प्रभु त्यो भित्र के भन्नुहुन्छ, सेकेन्ड ह्यान्ड माग्ने म त भित्र लिटरली साँच्चै भनेको। त्यति बेला म सरी, मै हो प्रभु सेकेन्ड ह्यान्ड माग्ने। आज म जस्तै गाडीको लागि पनि प्रभुसँग भर पर्न सक्छु। अनि मेरो घरमा थुप्रो गाडीहरू छ, ठुला गाडीहरू, एउटा त अस्ति एकजनाले गिफ्टै दिइहालेको थियो कि लैजा भाइ गरेका भने, किनकि मेरो विश्वासको साइज बढ्दैछ। म हुँ जो म हुँ भन्ने परमेश्वर मेरो लागि सबै कुराको लागि सम्भव हुनुहुन्छ। तर पनि गाडी मेरो दर्शन होइन, उद्देश्य मात्रै। पत्रुस अगाडि बढ्दै थियो, कराए 11जना गयो, अब यो सिद्धियो, यो डुब्यो, अब मर्यो, यो सिद्धिको नि, अब यो बर्बादै भयो। बेचारा एक त छाल भएको, एक त पछाडिबाट साथीहरू कराएको। त्यस्तो कराउनेलाई चाहिँ म आदरणीय दर्शक पनि भन्छु मेरो भाषामा। दर्शकहरू जोड कराउँछन्। अनि नभन्दै पत्रुस डुब्यो। सबैले पत्रुस डुब्यो भन्नुहोस् त। डुब्यो पत्रुस। प्रभु पानीभित्र पस्यो पत्रुस, नुनीले पानी पनि खायो होला। तर बाइबलले मजा कुरा भन्छ, पत्रुस डुब्यो अनि उसले पत्रुसको हातलाई च्याप्पै पक्राउनु भयो। उसले हिम्मत गर्यो नि त प्रभुको लागि, प्रभुले उठाउनु भयो। त्यस पछाडि बाइबल के भन्छ भन्नुहोस् त? अनि दुवैजना फेरि फर्केर कहाँ जानुभयो? डुङ्गामा जानुभयो। अनि म के कल्पना गर्छु भन्नुहोस् त? अघि डुबेको पत्रुस नि फेरि प्रभुको हात पक्रेपछि हिँडेरै फेरि त्यही पानीबाट हिँडेर डुङ्गामा प्रवेश गर्यो। यसलाई चाहिँ डुबेपछिको कथा भन्छ। बुझ्नुहुन्छ के कथा अरे हजुर? डुबेको कथा त बहुतले भन्छ, तपाईँ र म चाहिँ डुबेपछिको कथा दोहोऱ्याउँ न। अब मैले भनेको बुझ्दै हुनुहुन्छ? पक्कै पनि पत्रुस यीशु प्रभुको डढालोमा बुइ गरेर त गएन, प्रभु म त डुब्छु होला तपाईँले बोक्नुहोस् है भनेर गएन। सबले भन्नुहोस् त, पत्रुस हिँडेर गयो भन्नुहोस् त। आमेन। म पनि हिँडेर जान्छु भन्नुहोस् त। हिजो लडेको ठाउँमा, हिजो डुबेको ठाउँमा, हिजो डुबेको पानीमा फेरि डुब्दिनँ, त्यसलाई टेकेर अगाडि बढ्छु। आमेन। तपाईँलाई हिजोको खाँचोले फेरि नडुबाओस्, हिजोको परीक्षाले फेरि तपाईँलाई नलडाओस्, हिजोको नराम्रो आदतले फेरि तपाईँलाई त्यही ट्र्यापमा नलैजाओस् मेरो अगुवाहरू, तर त्यो कुरालाई खुट्टाले टेकिकन अगाडि बढ्ने व्यक्ति बनिनुहोस्। आमेन। तर तपाईँसँग येशू ख्रीष्ट हुन जरुरी छ। अगुवाले गर्न नहुने अर्को गल्ती भनेको एकल निर्णय कहिले पनि नगर्नुहोस्। तपाईँको दर्शन पुरा गर्दै गर्दा नि एकल निर्णय नगर्नुहोस्। अङ्ग्रेजीमा यस्तो भनाइ छ, नेपालीमा भन्छु, समयले बताउँछ अरे क्या तपाईँको जीवनमा कस्तो कस्तो मानिस आउनुपर्छ भनेर। राम्रो बुझ्नुहोस् है, समयले देखाउँछ अरे तपाईँको अगुवाको जीवनमा कस्तो कस्तो मानिस आउँछ भनेर। त्यसपछि तपाईँको हृदयले बताउँछ अरे कस्तो कस्तो मानिसलाई तपाईँले स्थान दिनुहुन्छ तपाईँको हृदयले। दोस्रो कुरा, तेस्रो कुरा खतरा छ, तपाईँको व्यवहारले बताउँछ अरे 3-4 वर्षपछि कस्तो कस्तो मानिस तपाईँलाई छोडेर गयो भनेर। कुरा बुझ्दै हुनुहुन्छ? व्यवहारले बताउँछ अरे कुन कुनले तपाईँलाई छोडेर गयो। अगुवाले चेक गर्नुपर्छ। एकल निर्णय मेरै कुरा हुनुपर्छ होइन। दर्शन जहिले पनि साझै बनाउनुहोस्। तपाईँको दर्शनैहरूलाई बाँड्न सुरु गर्नुहोस्। अनि त्यो दर्शनमा नि जब मानिसहरू उभिन थाल्छ नि, तपाईँलाई काम गर्न सजिलो हुन्छ। सबजनाले राज्यको दर्शन भन्नुहोस् त, परमेश्वरको राज्यको दर्शन भन्नुहोस् त। घर बनाउने, गाडी किन्ने, विदेश जाने, पैसा कमाउने, यो दर्शन होइन। यो चाहिँ दर्शनलाई पुरा गर्नको लागि चाहिने उद्देश्यहरू हुन् जो चाहिन्छ। मलाई अहिले यति धेरै पैसा चाहिएको छ, पाँच तले भवन बनाउनको लागि लाख होइन करोड चाहिएको छ। अनि आजकल म त्यस्तै सुन्ने भएर रहेछु त्यो भवनकोले गर्दाखेरि। अस्ति मेरो टिमको मिटिङ बसेँ, अनि भन्नु लु साथी हो, अब यो भवन पहिलो फेजको सिद्धिन लाग्यो, अब यसलाई कम्प्लिट गर्नको लागि अलिकति के के गर्ने तिमीहरूले भनेको त, कसैले के कसैले के कसैले के भन्न थाल्यो। एउटा भाइले के भन्यो भने, सर मेरोमा 8 करोड छ भन्यो। 8 करोड? ओ my God. त्यसले के भनेको थियो भने मलाई मेरो योपालिको दशांश चाहिँ यो भवनमा हाल्छु भनेको थियो। मैले ट्याक्क हिसाब लगाइहालेँ, 8 करोडको दशांश त 80 लाख हुन्छ। अब आउने भयो 80 लाख। के अरे भाइ भने त सर 8को रड भनेको के, रड भनेको छ, डन्डी भनेको छ, 8 इन्चीको रड भनेर छ, 8को रड भने मैले 8 करोड सुन्थेँ क्या। तर पैसाको लोभले होइन, मेरो दर्शनले। दर्शनको लागि त्यो उद्देश्य छ नि त मेरो, त्यो भवन सिद्ध्याउ छिटो भन्ने, किनकि त्यसले मलाई अल्झाएको अल्झाएकै छ। मैले मेरो श्रीमतीलाई, मेरो टिमलाई भनेको छु, यो 1 वर्षपछि म पैसा पनि छुँदिनँ भनेको छु। यो भवनको काम सिद्धियोस्, सबै तिमीहरूको जिम्मा। मैले अहिले मेरो हिसाब किताब जम्मै मैले दिइसकेँ मेरो श्रीमतीलाई, मेरो टिमलाई। म प्रभुको वचनको सेवा गरिरहेको छु। प्रभुले खाना दिनुभयो खान्छु, नत्र भए उपवास बस्ने मानिस केही छैन। तर प्रभुले उहाँको दासलाई भोका नभए राख्नु कहिले पनि हुन्न। अनि अहिले म के बिना पैसाको खाँचोमा छु, मतलब त्यो भवनलाई पुरा गर्नु, तर त्यो मेरो दर्शन होइन। प्रभुले 2 तलामा भयो भन्नुहुन्छ भने ओके प्रभु, 50वटा रुम बनाएर तपाईँ 50वटा रुममा एक रातमा सुत्ने होइन, सुत्ने एउटै खाट हो हजुर, कि बास्ना बोकेर रुम चेन्ज गर्दै जानुहुन्छ? हामी जान्छौँ। सुकुलमा सुत्नु पऱ्यो भने शान्तिको निन्द्रा सुत्न पाए धन्य हो। आमेन। तर हामीलाई चाहिन्छ घर चाहिन्छ, रुपियाँ पैसा चाहिन्छ, खाँचोहरू पुऱ्याउनु पर्छ, तर त्योभन्दा ठुलो चाहिँ दर्शन हो। एउटै कुरा याद गर्नुहोस्, हाम्रो दर्शनले परमेश्वरको राज्यलाई यो संसारमा लिएर आउनुपर्छ। उहाँको चङ्गाई जस्तो स्वर्गमा छ त्यो हाम्रो पृथ्वीमा देखा पर्नुपर्छ। पृथ्वीमा को छौँ?
म छु भन्नुहोस् त। हो, तपाईँको इच्छा जस्तो स्वर्गमा के छ इच्छा? स्वर्गमा उहाँ स्वस्थ छ, स्वर्गमा आनन्द छ, स्वर्गमा शान्ति छ, स्वर्गमा प्रशस्तता छ, स्वर्गमा सबै कुराको भरपुरी छ। त्यो सबै कुरा चाहिँ हाम्रो जीवनमा आउनुपर्छ। त्यसलाई चाहिँ परमेश्वरको राज्य भन्छ।
आमेन।
म यो भन्दै छुइनँ खाँचो हुँदैन भन्दैछु, खाँचो हुन्छ, तर परमेश्वरको राज्यमा खाँचोको कुरा आउँछ, रोग आउँछ, परमेश्वरको राज्यमा रोगहरू निको हुन्छ, रोगहरू निको हुन्छ।